साथीहरू नमस्कार। आजको काठमाडौँ स्विजरल्यान्ड अमेरिका लन्डनभन्दा पनि कम छैन आदरणीय साथीहरू। म तपाईहरूलाई देखाउन चाहन्छु आजको काठमाडौँको दृश्य। तपाईँ देख्न सक्नुहुन्छ, मैले भवनको हिसाबबाट र त्यहाँको ठुल्ठुला घरहरू र सडकको हिसाबबाट भनेको छैन। आज यो वर्षकै भन्नुपर्छ, उत्कृष्ट भन्नुपर्छ। सुन्दरताको हिसाबले, क्लियरताको हिसाबले काठमाडौँ धुवा धुलोले चाहिँ भरिपूर्ण सहर हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट तल चाहिँ मेन रोड, सीतापाइलाको मेन रोडसम्म पनि देखिन गाह्रो पर्थ्यो भने आज चाहिँ पारी पारीका डाँडाहरू तपाईँ देख्न सक्नुहुन्छ। हरियाली, एकदम हरियाली देखिरहेका छन्। तलको बजार पनि क्लियर देखिरहेको अवस्था रहेको छ। यताको जङ्गल तपाईँ देख्न सक्नुहुन्छ। आज साँच्चीकै हामीले स्विजरल्यान्ड, अमेरिकातिरको, लन्डनतिरको भिडियोहरू हामी जहिले नि हेर्छौँ होइन। त्यताहरू खेलकुदहरू हेर्दा, त्यतातिर चाहिँ खेलकुद हुँदा हामीले हेरिरहेका हुन्छौँ, क्रिकेटहरू भनौँ। त्यहाँको यस्तै सुन्दर निलो आकाश, यसरी नै हरियाली र टाढा टाढासम्मको दृश्य यसरी चम्किराखेको सहरहरू, हरिया रुखहरू देख्न सक्छौँ हामीले। तर हाम्रो काठमाडौँमा चाहिँ धुवा धुलोले चाहिँ एकदमै यहाँबाट ऊ त्यहाँ पारीसम्म पनि देखिन गाह्रो गाह्रो पर्ने गर्छ। तर गए राति चाहिँ निकै ठुलो मनसुने वर्षा भयो होइन। हिजो रातिको वर्षाले चाहिँ आज तपाईँ देख्न सक्नुहुन्छ ऊ पारी चन्द्रगिरीतर्फको जङ्गल त्यताको तपाईँ देख्न सक्नुहुन्छ कति हरियाली छ। त्यसै गरी यता मेन बजार चाहिँ यता रह्यो के अरे, अनि त्यसपछि पारी चाहिँ गुम्बा अनि यताको जङ्गल तपाईँ देख्न सक्नुहुन्छ। दिनको यति बेला 2 बज्दै गरेको अवस्था रहेको छ। 2 बज्दै गर्दा मैले यो भिडियो तपाईँहरूमाझ पस्केको छु। गए राति चाहिँ खतरा पानी पर्यो होइन, आकाश पनि गड्याङ गुडुङ गर्यो। साउनको 15 गते जेठमास जस्तो, वैशाख जस्तो परिस्थिति, पानी त्यसरी पर्यो। राति ठुलो पानी पर्न पुगेछ। तपाईँ आकाश हेर्न सक्नुहुन्छ, यस्तो क्लियर भएको छ, पहिलोचोटि मैले देख्दैछु यस्तो। वर्षमा चाहिँ 2-4 दिन मात्रै यस्तो हुन्छ हाम्रो काठमाडौँ, नत्र भने धुवा धुलो पारीको डाँडा त के देख्नु होइन। त्यहाँ तलतिरसम्म पनि तपाईँको देख्न देख्न गाह्रो पर्छ त्यस्तो। गैरातीको ठुलो वर्षाका कारण काठमाडौँको तल्लो एरियाहरू बागमती नदीमा आएको बाढीले बल्खु, शङ्खमूल लगायत थुप्रै एरियामा चाहिँ डुबान, एमालेको पार्टी कार्यालय पनि डुबान भयो भन्ने कुरो भयो होइन। तलतिर चाहिँ एकजनाको शव पनि फेला पर्यो भन्ने कुरो। म श्याम शाही, आजको काठमाडौँको भ्यू तपाईँलाई के कस्तो लाग्यो होइन? यो अब हेर्दाखेरि सामान्य विषयवस्तु जस्तो लाग्ला, तर काठमाडौँको ऊ त्यो जङ्गल देखेको छैन तलको, हो त्यो एरियासम्म पनि देख्न मुस्किल पर्छ धुवा धुलोमा। त्यहाँबाट उता पारीको डाँडो त कति टाढा हो, त्यहाँसम्म आज हरियो वन जङ्गल देखिराखेको छ होइन, बादलहरू देखिरहेको छ पारीसम्म, आकाश यस्तो छ होइन। त्यही भएर मलाई चाहिँ खुसी लाग्यो है। भिडियोलाई मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।